माननीय श्री डाक्टर शिवजी यादव, मान्यज्यूको समय 3 मिनेट। यसपछि माननीय श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदय, भर्खर आएको अविरल वर्षाले मेचीदेखि महाकालीसम्म मधेसका 20वटा जिल्लामा त्राहिमाम त्राहिमाम भएको छ। सयौँभन्दा बढी मानवले ज्यान गुमाइसकेका छन्, हजारौँ घाइते छन्, लखौँको सङ्ख्यामा विस्थापित भएको छ। बिहान बेलुका हातमुख जोर्न तातो खाने अवस्था छैन। कहाँ भात पकाउने, के दाउराले भात पकाउने त्यो अवस्था पनि छैन। त सभामुख महोदय, म सभामुख महोदय मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिले तत्काल यी जुन बिहान बेलुकाको छाक टार्ने पनि अवस्था नभएको बेलामा कसरी चाहिँ उद्धार गर्ने, त्यसको लागि यथाशीघ्र सरकार त्यहाँ लागिसक्नु पर्यो। सभामुख महोदय, नेपाल यस्तो भूभाग हो जो एक वर्ष होइन, प्रत्येक वर्ष यस्ता बाढी आउँछ, भूकम्प आउँछ, विभिन्न किसिमका विपदा आउँछन्। यो सब ट्रपिकल ठाउँ भएकोले, यस्ता अवस्था आइरहने भएकोले अहिलेको युगमा यस्ता कुरोको प्रिपेयर्डनेस हुन आवश्यक छ र यो प्रिपेयर्डनेसको लागि सरकारले ध्यान नदिएको कारणले यस्तो भएको हो। त्यसले गर्दा मेरो अनुरोध के छ भनेदेखि हो, विपदकै बेलामा, यस्तै बेलामा केही जुन आफ्ना असमझदारी हुन्छ त्यसमा मिल्ने बेला पनि हुन्छ। भैँचालोको बेलामा जसरी हामी सङ्कल्प प्रस्ताव पास गरेर संविधान बनाउने बेलामा जुन एउटा ठुलो असहजता थियो, संविधान जारी गर्न सक्ने सम्म अवस्थामा संविधान सभा पुग्यो हो। त्यहाँबाट केही समस्या समाधान हुँदै त्यसका केही कुरा बाँकी छन्, त्यो समाधान गर्नुपर्नेछ। अहिलेको अवस्थालाई पनि त्यसै किसिमले जोड्नुपर्छ। अहिले हामी यहाँ छलफल भन्दा पनि अहिले सङ्कटको अवस्था छ। सङ्कटकाल घोषणा गरेर भए पनि त्यो विपदामा दल नभनिकन सम्पूर्ण सांसद अहिले हामी एकजुट भएर मधेसमा लाग्नुपर्नेछ। भैँचालोको बेलामा त्यतिखेर सभामुखज्यूकै नेतृत्वमा एउटा विपद व्यवस्थापन अनुगमन तथा निर्देशन समिति बनेको थियो। त्यो विशेष समिति जुन बनेको थियो त्यसलाई पुनः फेरि पुनर्स्थापित गरेर हुन्छ कि नयाँ समिति बनाएर हुन्छ कि त्यसरी गरेर तत्काल त लागि नै हाल्नु पर्यो र यस्ता विपद व्यवस्थापनको लागि एउटा पर्मानेन्ट खालकै समिति बनाउनु पर्यो भने म माग गर्न चाहन्छु। सभामुख महोदय, यो विपद अहिले पुरानो जमानाको हिसाबले एउटा मन्त्रालयको कुनै विङले गर्न सक्ने अवस्था होइन। अहिलेको विज्ञान र प्रविधिको बेलामा यो प्रविधि र प्राविधिकले गर्ने काम हो। त्यसले गर्दा एउटा पुनर्निर्माण प्राधिकरण जस्तै विपद व्यवस्थापन त्यस्तो प्राधिकरणै त्यस्तो गठन गरेर हुन्छ कि के गरेर हुन्छ, विशेष जुन ऐन आउँदैछ त्यसलाई परिमार्जन गरेर एउटा ठोस नीति बनाएर हामी लाग्नु पर्यो र यो प्राधिकरण नै मेरो